खुकुरीले लेला गेन्जी खुकुरीले लेला गेन्जी खुकुरीले भ्रष्ट सरकार मुर्दाबाद। लेला गेन्जी खुकुरीले लेला गेन्जी खुकुरीले।
जनताको शक्ति के भनेर देखाउँ भन्ने उद्देश्यले हामी जो यहाँ निस्केका छौँ, नागरिक भएर उठेका छौँ, जनता भएर उठेका छौँ। हामी कुनै पार्टीको झोले होइनौँ, हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ। जनताको शक्ति तागत भन्ने कुरा चाहिँ त्यो देखिरहेको छ। त्यस कारणले यो जनताको शक्तिलाई खेलाँची सम्झेको कारणले आज यो तागत देखाउनु पर्ने अवस्था आएको कारणले अब यो सरकारले घुँडा टेक्छ, यो सरकार ढल्छ, यो भ्रष्टाचार, यो अधिनायकवादको विरुद्धमा यो जनताको बुलन्द आवाज हो, युवाहरूको शक्ति प्रदर्शन हो। अब जसरी बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानमा भएको छ, नेपालले पनि एउटा वीर गोर्खालीको त्यो शक्ति देखाएको छ।
हजुर, जस्तै सामाजिक सञ्जाल बन्द गरेपछि चाहिँ यो आन्दोलन भएको भन्ने जुन कुरा छ नि।
होइन, सामाजिक सञ्जाल त जनताले बोल्ने एउटा प्लेटफर्म हो, त्यसैबाट चाहिँ सरकारको आलोचना हुन्छ, सरकारको विरोध हुन्छ, त्यो कुरा सहन नसकेर कति सामाजिक सञ्जालबाट, युट्युबबाट, फेसबुकबाट मान्छेहरूले आफ्नो रोजीरोटी पनि चलाइरहेको अवस्थामा चाहिँ सरकारले चाहिँ आफू तानाशाह बन्नको लागि, आफू निरङ्कुश चाहिँ शैलीमा अगाडि बढ्नको लागि, आफू किमजोङ बन्नको लागि चाहिँ जुन किसिमले चाहिँ बन्द गरिएको छ, त्यसको विरुद्धमा जनताको अधिकारको लागि, जनताको स्वतन्त्रताको लागि यो उठेको एउटा जनआवाज हो। जनताको यो त सानो डेमो मात्रै हो, लाखौँ लाख जनता तानाशाह सरकार विरुद्ध, निरङ्कुशता विरुद्ध निस्किन्छन्।
हजुर, जस्तै आज यहाँ हामीले देखिसक्यौँ युवाको आक्रोश होइन, अब चाहिँ नेताहरूले चाहिँ के गरेर जानुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, नेताहरूले युवालाई सधैँ चाहिँ पार्टीमा राखेर चाहिँ झोले बनाएर प्रयोग गर्छु, युवा सङ्घ बनाएर प्रयोग गर्छु, नेवी सङ्घ बनाएर प्रयोग गर्छु, अन्यथा सोभी बनाएर प्रयोग गर्छु भन्ने जुन एउटा भ्रममा चाहिँ यी नेताहरू, यी पार्टीहरू थिए, तिनको भ्रम चिरिएको छ।
सुधार
साँच्चै आजका युवाहरू चाहिँ नागरिक भएर, जनता भएर उठेका छन्। यो शक्ति एउटा जनताको शक्ति हो, कुनै पार्टीको होइन, कुनै झोलेको होइन, कुनै सङ्घ संस्थाको होइन। जनताको शक्ति के हुन्छ ल हेर भनेर देखाएको अवस्था चाहिँ हो।
हजुर, जस्तै अब यो आजबाट सुरु भएको छ, अब यो निरन्तर जान्छ कि रोकिन्छ त के हुन्छ?
अनि यो सरकार चाहिँ ले घुँडा टेकेर सरकार नफालिएसम्म जनताको यो आक्रोश रोकिँदैन। कसले रोक्ने सक्छ? कसैले थाम्न सक्छ? सेना प्रहरी पनि हाम्रै जनता हो। यो शक्तिको अगाडि त सेना प्रहरीले पनि चाहिँ वर्दी खोलेर चाहिँ सलाम गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, हामीसँगै हिँड्नु पऱ्यो। यिनीहरूको दम्म भने त्यही राज्य सत्ताको दम्म होइन। जनताको तागत भनेको विश्वमा सबभन्दा ठुलो शक्ति हो। जनताको तागतको अगाडि यो प्रशासन, यो सरकार, यो केही पनि होइन।
सर हजुरको नाम के पर्यो?
अनि म सामान्य एउटा नागरिक, नेपाली जनता, र यो आन्दोलनमा एकबद्धता जनाउन हामी सहित हजारौँ युवाहरू यहाँ जोडिएका छौँ र यो तानाशाह विरुद्ध जनताको वाक स्वतन्त्रता, जनताको अधिकारको लागि हामी सधैँभरि सडकमा चाहिँ यसरी नै आउनेछौँ, उभिनेछौँ।
हस्, धन्यवाद सर।
यो आन्दोलन निरन्तर अगाडि बढ्न, अब आजैको यो शक्तिले आजै यो सरकार घुँडा टेक्न सक्छ। यो आन्दोलनले त निर्णायक चाहिँ एउटा चाहिँ स्वरूप लिन्छ, आजै लिन पनि सक्छ, भरे बेलुका लिन पनि सक्छ, भोलि लिन पनि सक्छ, यो निरन्तर अगाडि जान्छ।
जस्तै बङ्गलादेशमा पनि एउटा सानो झिल्कोले एउटा ठुलो भएको थियो, यो सम्भव छ नेपालमा?
नेपालबाटै त्यो तपाईँले 7 सालको आन्दोलन हेर्नुहोस्, 46 सालको आन्दोलन हेर्नुहोस्, 63 सालको आन्दोलन हेर्नुहोस्, नेपालबाट सिकेर बङ्गलादेशमा भएको थियो नि त। नेपाल त सिकाउने, आन्दोलन गरेर सिकाउने देश हो। त्यस कारण चाहिँ यो आन्दोलनले पनि फेरि बङ्गलादेशलाई अर्को कुरा सिकाउन सक्छ। त्यसैले सिकाउने देश त नेपालै हो कि आन्दोलन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ राणा शासन सिद्ध झुकाउने, पञ्चायत झुकाउने होइन, राज संस्था पनि चाहिँ पाखा लाग्न पर्यो। त्यो जनताको त्यो तागत त सिकाएको त नेपालीले सिकाएको हो नि त, नेपाली जनताले सिकाएको हो नि त। त्यसैले नेपाली जनतामा त्यो वीर गोर्खालीको तागत छ। यो आन्दोलन चाहिँ अब चाहिँ निर्णायक मोडमा चाहिँ अगाडि बढ्दैछ।
परिवर्तन नहुन्जेलसम्म यो आन्दोलन रोकिनेवाला छैन अब, होइन?
यो आन्दोलन त परिवर्तन गर्दै आएको हो।
बिचमा कुनै कुनै घुसपैठ हुने हो कि भन्ने एउटा त्रास पनि छ क्या जनतामा। फेरि
अनि घुसपेट भने सबै जनता चाहिँ तपाईँको नागरिक भएर उठेपछि, जनता भएर उठेपछि काहीँ कतैबाट घुसपेट हुँदैन।
घुसपैठ देखिरहेको छौँ नि अन्य आन्दोलनमा पनि, तपाईँहरूकै आन्दोलनमा पनि केही घुसपैठ भयो अरे भन्ने कुरा हामीले सुन्नमा आएको थियो।
घुसपेट त होइन, घुसपेट होइन, घुसपेट त नेपाल सरकारले गराउने हो, प्रधान यो चाहिँ सरकारले गराउने हो। त्यहाँ विभिन्न शिविर खटाएर घुसपेट यो आन्दोलनबाट आन्दोलनकारीबाट हुँदैन।
यही नेतृत्व गर्ने मान्छेहरू क्या, यो जुन अहिले युवालाई नेतृत्व गरिरहेका छन् ती मान्छेहरू बिके भने के होला त फेरि यो आन्दोलनको अवस्था?
यहाँ नेतृत्व गर्ने मान्छे कोही पनि छैन। यहाँ हरेक नागरिक, एक नागरिक एक नेतृत्व। यहाँ तपाईँ पनि नेतृत्व हो, म पनि नेतृत्व, सबै नेतृत्व हो। हामी यहाँ कुनै नेता बनाउन अगाडि बढिरहेको छैनौँ। यो तानाशाह र निरङ्कुश सरकार झुकाउन जनताको बोलीलाई जुन बन्द गरिएको छ त्यो विरुद्धको सङ्घर्ष हो यो। त्यसको लागि चाहिँ सबै यहाँ नेतृत्व हो, एक एक व्यक्ति नेतृत्व हो, लाखौँ मान्छे आउँछन्, त्यो सबै नेतृत्व हो।
दुई चारजना सडकमा उफ्रिँदैमा परिवर्तन हुँदैन, सरकारले चाह्यो भने चैत 15 को जस्तो अवस्था पनि बनाउन सक्छ है भन्ने एउटा त्रास पनि छ।
यो दुई चारजना छन् त यहाँ लाख कटिसके, लाखौँ छ, लाखौँ
छन त उहाँ उसमा तिनको नेमा पनि त थिए नि त, होइन?
होइन देश होइन, लाखौँ भइसक्यो। यो त आम होइन, आम नागरिक भएर उठेका छन्, सहभागिता बढ्दो छ, 5 लाखभन्दा बढी मान्छे सहभागी हुन्छन्।
त्यो अवस्था नआउला भन्न सकेला?
त्यो लाखौँको सङ्ख्यामा उत्रेको जनताको अगाडि हरेक तानाशाह घुँडा टेक्छ, घुँडा टेकिसक्यो, हारिसक्यो।
यो आन्दोलनको खास उद्देश्य चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् ल।
जनताले बोल्ने अधिकार, भ्रष्टाचार बन्द हुनु पर्यो, सुशासन हुनु पर्यो, जनताको अधिकार, बोल्ने अधिकार कसैले पनि कुण्ठित गर्न पाउँदैन, कसैले पनि बन्द गर्न पाउँदैन। जनताको मुख खोल्नको लागि गरिएको आन्दोलन हो।
अति भइसके पछाडिको यो अत्याचार सहन नसके पछाडिको जनताको आक्रोश हो।
अवश्य अति पछिको अत्याचार हो यो। त्यस कारण चाहिँ अब यो सरकार, यो ओली सरकार, यो व्यवस्था, यो भ्रष्ट व्यवस्था जनताले सहन सक्दैन। जनता उठेपछि अब कसैले रोक्न सक्दैन।
अब यो युवाको आन्दोलनले कस्तो खालको परिवर्तन ल्याउला त?
जनताको पक्षमा, देशको पक्षमा परिवर्तन ल्याउँछ।
अब फेरि कसरी, अब जस्तै परिवर्तन ल्याइसके पछाडि पनि यी व्यक्तिहरूलाई नै अथवा सत्तामै राख्ने हो कि
यो पहिला परिवर्तन, पहिला त्यो परिवर्तन गरौँ, त्यस पछाडि अरू कुराहरू सम्भव भइसक्यो, परिवर्तन भइसक्यो।
परिवर्तन सम्भव छ होइन त?
आजै अब यता लाखौँ मान्छे उत्रिसकेका छन्, योभन्दा बढी तपाईँले के देख्नु पर्यो अब?
भन्ने हाम्रो योजना पनि होइन।
हो
हामी सरकारलाई सजग गराउनुपर्छ।
हो
पहिला राणा शासन थियो, बोल्न पाइँदैन थियो।
हो
अहिले पनि यो 21औं शताब्दी डिजिटल युगमा चाहिँ अहिले सरकार भनेको ऊ बेलाको ढुङ्गे युगमा फर्किरहेको छ, मान्छेलाई जनतालाई बोल्न दिएको छैन। त्यही भएर तिमी गलत बाटोमा हिँड्दैछौ, तिमी सुध्रिनुपर्छ भनेर हामी चेतावनी दिलाउन मात्रै आएको हो।
हो तपाईँको जुन आन्दोलन जेन जी पुस्ता जुन सडकमा आज उत्रिएको छ, यो खास मेन एजेन्डा कुन लिएर आएको छ?
मेन एजेन्डा भनेको देशमा सुशासन लागू हुनुपर्छ, भ्रष्टाचार हुनुहुँदैन। पुराना नेताहरूले चाहिँ वर्षौँसम्म राज गरिरहेका छन्, नयाँ युवालाई नेतृत्व हस्तान्तरण गरेको छैनन्, त्यो पनि हस्तान्तरण गर्नु पर्यो। देशमा सुशासन हुनु पर्यो, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु भएन र बोल्ने अधिकारमा कुण्ठित गर्नु भएन भनेर हामीले स्पष्ट एजेन्डासहित आएका हौँ।
के त तपाईँहरू अब सरकार ढल्न सक्ने पनि सम्भावना तपाईँले देखाएको छु भन्ने पनि अभिव्यक्ति दिनुभयो।
यस्तो
के अब 10 गरे 2-3 हजार सडकमा उत्रिँदैमा सरकार नै ढल्ने, सरकार नै सत्ता समीकरण नै परिवर्तन हुने अवस्था बन्छ र भने
तपाईँलाई 2-3 हजार जस्तो लाग्छ र यहाँ यो भिड देख्नुभयो, यहाँ 2-3 हजार मात्रै छन् र यो लाखभन्दा माथि छन् आज जनता।
कति छ?
आज विद्यार्थी लाखभन्दा माथि विद्यार्थी छन् र हामी आउँदाखेरि हामी शान्तिपूर्वक जान्छौँ, हामी सभ्य तरिकाले जान्छौँ, हामी भव्य तरिकाले जान्छौँ भनेर अनुशासन ढङ्गले आएको हो। र सरकारले यो भिडलाई चलाउने मात्रै प्रयास गर्यो भने सरकारले हाल्छ क्या, बुझ्नुभयो नि? यो भिडलाई, यो युवालाई, यो जेनजी पुस्तालाई हामी अट्दैनौँ, हामी अट्दैनौँ।
तपाईँहरू पछि हट्नुहुन्न, यदि जुन सरकार ढल्नेसम्म पनि त्यो ताकत राख्नुहुन्छ तपाईँहरू, होइन?
यो हाम्रो स्पष्ट मागसहित हामी परिचालित नभइकन स्फूर्त रूपमा आएको यो महासागर हो।
हो,
यदि सरकारले यसलाई सानो मात्रै पनि छुने प्रयास गर्यो भने सरकार हल्छ।
तपाईँलाई थाहा छ नि हिजो प्रधानमन्त्री केपीजीले के भन्नुभयो, जेन जी पुस्ताले चाहिँ कानुन थाहा पाएकै होला क्या र, बुझ्नुहुन्छ नि तपाईँले?
यस्तो हो, केपी ओली त कतिसम्म रहने नरहने भन्ने कुरा हो। केपी ओलीको बसमा छैन क्या यो आन्दोलन, बुझ्नु भएन? काठमाडौँ भ्याली कब्जा छ क्या अहिले, काठमाडौँ भ्याली कब्जा छ, बानेश्वर मात्रै होइन, भ्याली कब्जा छ। आज स्कुलको विद्यार्थी यहाँ आएका छन्, आज क्लासका टपर विद्यार्थी, कलेजका विद्यार्थी आएका छन्, सामाजिक अभियन्ताहरू सबै आएका छन्, नेसनल रूपमा प्रभाव पार्ने चाहिँ बौद्धिक वर्गहरू सबै यहाँ आउनु भएको छ।
हो, हजुर, जुन अहिले यो पछिल्लो समय जुन सरकारले सामाजिक सञ्जालमा चाहिँ जुन निषेध गरेको छ, जुन बन्देज गरेको छ, यसलाई कसरी लगेको छ यो जेन पुस्ताले, नयाँ युवा पुस्ताले एउटा देश आफ्नो भविष्य निर्माणको लागि जुन सडकमा उत्रिनु भएको छ, तपाईँहरू कसरी लिनुभएको छ यो विषयलाई?
यो अहिले डिजिटल युगमा संसार प्रवेश गरेको छ।
हो
जब नेपाल पनि लिबरलाइजेसन पोलिसी मार्फत चाहिँ जब उदारीकरणको नीति अपनाएर चाहिँ विश्व बजारमा प्रवेश गर्यो, त्यो हुँदै गर्दाखेरि विश्व बजारमा प्रतिस्पर्धा गर्न हाम्रो एउटा आधार भनेको डिजिटल माध्यम हो।
हो हो हो,
र डिजिटल माध्यममा प्रवेश गरेको विश्व बजारको अगेन्स्टमा नर्थ कोरिया बनाउन खोज्नु भनेको उसले एउटा अरू केही होइन, यो 84मा बा अब हाम्रो वर्चस्व रहँदैन कि भनेर डराएको मात्रै हो।
के यो नर्थ कोरिया बनाउन खोजिएको तपाईँले कुन आधारले भन्नुभयो? नर्थ कोरिया कसरी बनाउन खोजियो आधार?
अहिले बोल्न नपाउनु भनेको, बोल्न नपाउनु, आफ्नो चाहिँ नागरिक सर्वोच्चता कुण्ठित गर्नु भनेको नर्थ कोरियातर्फ जानु होइन र यो होइन र त्यो।
हो
आज मान्छेलाई बोल्न पाएको छैनन्, बोल्न दिलाएको छैन, बोल्ने माध्यमहरू सबै चाहिँ तपाईँको चाहिँ अन्त्य गरेर ढुङ्गे युगतर्फ प्रवेश गर्दैछ।
हो हो
कुन बाटोमा जाँदैछ त? नीति लिएको छ डिजिटल युगमा प्रवेश गर्ने भनेर, सरकारी सबै कामकाजलाई डिजिटल माध्यमबाट चुस्त दुरुस्त बनाउने भनेको छ, तर हरेक डिजिटल माध्यम कोल्याप्स गर्दैछ।
हो हो,
अनि यो सही बाटोमा हिँड्दैछ र? छैन नि त,
यो सरकार सही बाटोमा हिँडेको छैन, देख्नु न तपाईँले, तपाईँको पुस्ताले देख्दैन होइन?
छैन, छैन, कुनै हालतमा छैन, कुनै हालतमा छैन। आज 100 रुपियाँको चप्पल लाएर सिंहदरबार प्रवेश गरेको मान्छेले करोडौँ अरबौँ सम्पत्ति तुल्याएका छन्, जनता त्यही ठाउँमा छन्।
हो,
राणा शासनमा पनि यस्तै थियो, बोल्ने माध्यमहरू थिएनन्, आज पनि त्यही गर्दैछ।
थिएन।
राणा शासनमा एक शताब्दी पछाडि फर्किँदैछ, गलत हो।
यो किन यो तरिकाले जुन सञ्जाल बन्द गर्ने जुन एउटा यो चेष्टा गरेको छ, यो किन गरेको होला यो सरकारले, यो दुई तिहाईको सरकारले किन गरेको छ, तपाईँलाई के लाग्छ?
यस्तो अब हरेक कुरामा जब उनीहरूले उनीहरूको गतिविधि विरुद्ध चाहिँ हरेक युवाहरू सामाजिक सञ्जालमा आक्रोश पोख्दै गर्दाखेरि अब यसरी हामी सकिने रहेछौँ। निकट निर्वाचन 84मा पनि छ, हाम्रो चाहिँ अब चाहिँ अस्तित्व रहन्न भन्ने डर भएर यो प्रि डिजाइन हो क्या सरकारको, अरू केही पनि होइन।
के तपाईँले भन्न खोजेको यी पुराना दलहरू 84मा आफू पत्ता साफ हुन्छु भन्ने त्यो उद्देश्यले पनि यो बन्द गरेको भन्न खोज्नु भएको तपाईँले?
सत्य त्यही हो, मेन कुरो चाहिँ त्यही हो क्या, मेन कुरै त्यही हो।
के 30-35 वर्षसम्म राज गरेका यिनीहरू के 84मै पत्ता साफ हुने अवस्था बन्छ र भने तपाईँले देख्नुहुन्छ?
यस्तो यस्तो सुन्नु न, सुन्नुहोस् न, पहिला राणा शासन विरुद्धमा लागे, राणा शासनले गलत गर्यो भनेर, फेरि पञ्चायतले गलत गर्यो भनेर पञ्चायत विरुद्ध लागे, बोल्न दिएन भने अहिले उनीहरूले भने हामीले बोल्न पाइरहेको छौँ भनेर उनीहरूले बाहिर भनेको।
हो
यो सरकारले के काम गरिरहेछ? अहिले गणतन्त्र आए पछाडि यो सरकारले जसले नेतृत्व गरिरहेछन् के गरिरहेको छ भन्दाखेरि हामीले बोल्न दियौँ मात्रै भनिरहेछन्। त्यही बोल्न मात्रै पाउने उपलब्धि पनि खोसिरहेको छ क्या अहिले। भनेपछि राणा शासन पञ्चायत कालतर्फ फर्केको छ, गलत छ।
हो
यो भनेको अब युवा पुस्ताले हस्तक्षेप गर्छन्, नयाँ नेतृत्वहरूले, नयाँ युवाहरू एडभान्स हुन्छन्, बुझेका हुन्छन्, पढे लेखेका हुन्छन्, उनीहरूले हाम्रो नेतृत्व अब हस्तक्षेप गरेर हामीलाई फालिदिन्छन् भनेर डरले डिजाइन गरेको कुरा अरू केही पनि होइन।
जुन बोल्ने अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गरेको छ, यतिखेर त सामाजिक सञ्जाल त दर्ता सूचीकरणमा आएन भनेर बन्द गर्यो भन्ने कुरा गरिरहेको छ नि त सत्ताका व्यक्तिहरूले
यस्तो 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 हेर्नुहोस्, तपाईँले मजाले रिसर्च गर्नुहोस्, हरेक सामाजिक सञ्जालले कर तिरिरहेको छन्, राज्यले कर उठाइरहेको छ।
हो तिरिराखेका छन्।
मात्र के हो भने मन्त्र हो यो उनीहरूले भ्रम के फैलाइरहेको छन् भन्दाखेरि दर्ता हुन आउनुपर्छ भनिरहेको छन्, तर त्यो होइन।
फेसबुक युट्युबले नै 79 जुन असार 14 गते दर्ता गरेका छन्। हो
दर्ता अलरेडी भएका छन्।
हो
मन्त्रालयले निकालेको निर्देशिका अन्तर्गत चाहिँ हामी त्यो सबै मापदण्ड फलो गर्न सक्दैनौँ भनेको मात्रै हो।
हो हो
उनीहरूले एउटा बहाना मात्रै बनाएको हो। यो सरकारले गरेको भ्रष्टाचार, सरकारले गरेको गलत बाटो विरुद्धमा आज यो पुरै जनसागर उत्रेको छ।
हो।
सरकार कापिसक्यो क्या, डराइसक्यो।
जुन भ्रष्टाचार व्यतिथिको विरुद्धमा सडकमा उत्रिएको छ, तपाईँहरूले कसको कुन ठाउँमा देख्नुभयो त्यस्तो? तपाईँको दृष्टिले कहाँ देख्यो?
हरेक ठाउँमा छ नि, हरेक संरचना हेर्नुहोस्, तपाईँ हामी जस्तो आम जनता कुनै पनि सेवा लिन गयो भने नि कसै पावर नलाइकन, केही घुस नखाइकन कामै हुँदैन। तपाईँ पनि जानुहोस्, तपाईँ मनभित्र तपाईँ त्यही कुराले आफू पनि पीडित हुनुहुन्छ, बुझ्नु पनि। हरेक ठाउँमा ज्ञान सिकाउने शिक्षालयदेखि लिएर नेतृत्व गर्ने हरेक संरचना, सरकारी संरचनामा भ्रष्टाचार भइरहेको छ, बुझ्नु पनि।
हो
एउटा सानो कलेज विश्वविद्यालयमा 25, 26, 26 अर्बको चाहिँ बेरुजु हुन्छ।
हो हो
बजेट राम्रोसँग कार्यान्वयन भएको छ भन्ने तपाईँले कहाँ देख्नु भएको छ र? कहीँ पनि छैन, सबै बेरुजु भइरहेछ।
छैन। हो
हरेक स्थानीय तहमा, हरेक प्रदेश सरकारमा, हरेक केन्द्रीय सरकारको बजेट बेरुजु भइरहेछ।
हो
बेरुजु हुनुको एउटा आधार भ्रष्टाचार पनि हो। अर्बौँ खर्बौँ रुपियाँ भ्रष्टाचार छ। विदेशबाट लोन लिएर सरकार चलाइरहेको छ। अहिले खोइ के के गरेको छ त्यसमा? आज हेर्नुहोस् त, आज हामीलाई ल ठिक छ, तिमीलाई 10-15 हजारको जागिर हामी यहीँ दिन्छौँ भनौँ भने नि हरेक युवा विदेश जान चाहँदैन क्या, बुझ्नुभयो नि?
हो हो हो।
ल हुन्छ।